हजुरहरू नहतारिनु होला, 3 बजेसम्म आनन्दले बस्दिनु होला। सबैलाई सम्मान गर्ने हाम्रो लक्ष्य रहेको छ, सबैलाई प्रसाद दिने हाम्रो उद्देश्य रहेको छ। र आज धेरै ठाउँबाट हाम्रो भक्त सुन्दर साथीहरू आउने अवसर यहाँ हामीलाई जुराउनु भएको छ। हाम्रो यो सेवा आश्रममा हजुर सबैलाई स्वागत छ। र त्यसै गरी हाम्रो 2 वर्ष पहिला यहाँ 108 पारायण हुँदाखेरि प्रत्यक्ष प्रसारण भएको थियो। हाम्रो बहिनी आशिका पाण्डे पनि यहाँ आउनुभएको छ, साथै उहाँको परिवार कृष्ण भाइ पनि आउनुभएको छ, उहाँहरूलाई पनि स्वागत छ। र यहाँ आइसकेपछि हजुरहरू माथि प्रसाद एकदम प्रसाद बनिराखेको छ, प्रसाद चाहिँ कृपया नलिकन कोही पनि नगइदिनु होला भन्ने स्वभाव व्यक्त गर्दै आउनुहोस्। प्रसङ्गहरू बाँकी छ, म माताजीलाई पुनश्च माइक हस्तान्तरण गर्न चाहन्छु। र हजुरहरूलाई बस्न अलिकति मिलेर बस्नुहोला, धेरै भक्तहरू हुनुहुन्छ, अगाडि अगाडि अलिकति मिलेर बस्नुहोला र पछाडि आउने भक्तहरूलाई ठाउँ थोरै दिएर बस्नुहोला। आउनुहोस्, बाँकी प्रसङ्ग माताजीले भन्नुहुनेछ।
बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैया लाल की। सुन्दर साथ भक्त समुदाय, हामी कथा चर्चाको आनन्द लियौँ। यो यहाँहरूको श्रद्धा र प्रेम अतुल्य रहेको छ र हजुर कतिजनालाई हामी फेरि पनि सम्मान गर्नेछौँ केही क्षणपछि। आउनुहोस् भक्त सुन्दर साथजी, परम किशोरी इष्ट हे प्रतिवर्ता साधन मान। हामी परम किशोरी, परमात्मा परम किशोर अनि किशोरी इष्ट। हाम्रो इष्ट को हुनुहुन्छ भन्दा हाम्रो श्यामाजी यानि राधा रानी, जो राधा नै श्यामाजी हुनुहुन्छ, श्यामाजी नै राधा हुनुहुन्छ। हामी इष्ट मान्छौँ। कतिपय ऋषि यानि रामानु निमानु विष्णुश्याम माधवाचार्यहरूले लक्ष्मी रुक्मणीलाई इष्ट मान्नुहुन्छ, लक्ष्मी मातालाई रुक्मणीलाई। त्यसै गरी हामी चाहिँ नि श्यामा महारानीलाई मान्छौँ। हाम्रो धर्म प्रतिवर्ता धर्म हो। धर्म पातिवते मनन्यतम साधना समुद्वाहितम। प्रतिवर्ता धर्म किन भन्दा धर्ममा पनि प्रतिवर्ता चाहिन्छ, किनकि माता सतीले देह त्याग्नु हुँदाखेरि पुनः भगवान शिवजीलाई पाउनु भएको कथा आजको प्रसङ्गमा आउँछ। किनकि उहाँ प्रतिवर्ता हुनुहुन्थ्यो। प्रतिवर्ता उहाँको विवाह जब सती हुँदा पनि भगवान शिवजी यानि सतीको विवाह नारायण भगवानसँग गराइदिने इच्छा थियो मातापिताको, तर उहाँ एक प्रतिवर्ता थियो। यो धरतीमा आउनुभन्दा पहिले शिव सती एक शिव भनेको शिवको शक्ति नै भगवती माता यानि पार्वती मैया हुनुहुन्थ्यो भने त्यसै गरी हामीले प्रतिवर्ता धर्मको महिमालाई बुझ्नु पर्दछ। प्रतिवर्ता धर्म पातिवते मनन्यतम साधना समुद्वाहित प्रतिवर्ता साधन मान। हामी प्रतिवर्ता धर्म पालन गर्छौँ भनेको के हो भन्दा आत्माको इष्ट एकलाई मान्छौँ, देहको इष्ट देवी देवतालाई मान्छौँ। देह भने नाशवान भएकोले सबै मिलेर देह तयारी गरेको भयो। आत्मा भनेको केवल एउटै मात्रै आत्माको अनि मालिक चाहिँ नि एकै हुनुपर्छ। त्यसैले आत्माको मालिक चाहिँ नि कृष्ण नै हो, किनकि आत्मा प्रदान गरेको सबैलाई कृष्णले नै हो। त्यसैले त शिवजीले श्रीकृष्णको स्वरूपको सधैँ चिन्तन गर्नुहुन्छ। हजुरले हिजोको स्वस्थानीमा सुन्नुभयो नि, स्वयं परब्रह्म परमात्माको ध्यान गर्नको लागि स्वयं भगवान भोलेनाथ उत्तरापन्थमा पुगेर भगवान भोलेनाथले परब्रह्मको ध्यान गर्नुभएको। त्यसैले भगवान शिवजी भन्नुहुन्छ, हे पार्वती, धर्म भनेको प्रतिवर्ता हुनुपर्छ। सबै देवी देवतालाई देहको मालिक, आत्माको मालिक चाहिँ श्रीकृष्णलाई मान्नुपर्छ है। त्यसैले पातिवते मनन्यतम साधना समुद्वाहित, जसले प्रतिवर्ता धर्म पालना गर्नुहुन्छ। हजुरहरूले पुरुषोत्तम महिनामा कथा सुन्नुभयो, प्रतिवर्ता धर्म पालन गर्नाले कस्तो कस्तो पुण्य मिल्छ भन्ने कुरा त्यसमा लेखेको छ भने, र द्वादश स्कन्ध भागवतमा पनि प्रतिवर्ताको कथा आउँदछ भने, र शिवजीले माहेश्वर तन्त्रमा बताउनु भयो भने, र तारतम बानीमा महाप्रभुले बताउनुभयो, धर्म भनेको प्रतिव्रता हुनुपर्छ। भनेको के हो भन्दा देहको इष्ट धेरै हुनुहुन्छ। देहको इष्ट त आँखाको सूर्यदेव, कानको दिक्पाल देव, हातको इन्द्रदेव, पाउको विष्णु भगवान, मनको चन्द्रमा, बुद्धिको ब्रह्मा, चित्तको वासुदेव, गुणाङ्ग इन्द्रियको प्रजापति देवता, मनको चन्द्रमा, अनि पाउको विष्णु भगवान, दाँतको यमराज, जिब्रोको वरुणदेव, मुखको अग्निदेव, छालाको वायुदेव, सबै देवी देवता देहको इष्ट भयो। तर देहको इष्ट र आत्माको इष्टदेव एउटै मान्यो भने गलत भयो। देहको इष्टदेव र आत्माको इष्टदेव एउटै मान्यो भने गलत भयो। किनकि कानको देवताले आँखाको काम गरिदिँदैन, आँखाको देवताले नाकको काम गरिदिँदैन, नासिकको देवताले ओठको काम गरिदिँदैन। कारण किन भन्दा हजुरहरूलाई जस्तो हामीले मुखमा कति तातो चिज पिउँछौँ, आँखामा अलिकति तातो परोस् त। हामी कति पिरो चिज ग्रहण गर्छौँ, जिब्रोले पिरो चिजलाई ग्रहण गर्न सक्दछ, तर आँखामा पिरो परोस् त के हालत हुन्छ? यो छालाले कति अचार मोल्छन्, तर यहाँ अलिकति चिरोस् त घाउ भएर, यो चिरेको घाउ भइसकेपछि अचार मोल्नुहोस् त, घाउमा कति पीडा हुन्छ। किन यो छालाले बाहिर कभरिङले यति शक्ति दिएको छ कि हामी पिरो चिजलाई पनि ग्रहण गर्न सक्छौँ, तर यो छाला अलिकति घाउ भयो भने अचार मोल्न सक्दैनौँ। त्यसैले सूर्यदेवको काम नासिकले गर्दैन। नाकको धर्म हो श्वास लिने र श्वास छोड्ने। जो मान्छेले अधिक मुखले श्वास फेर्छ नि, त्यो व्यक्ति छिटो रोगी हुन्छ। श्वास कहिले पनि मुखले फेर्ने होइन। मलाई श्वास आयो भन्नुहुन्छ नि, श्वास आयो भने मुखबाट श्वास जान्छ, नाकले फेर्न भ्याउँदैन, अश्विनी कुमारले फेरिदिन भ्याउँदैन, अनि मुखले फेर्दा मान्छे छिटो रोगी हुन्छ। त्यसैले श्वास फेर्ने धर्म केवल नाकको हो, हेर्ने धर्म आँखाको हो, सुन्ने धर्म कानको हो, बोल्ने धर्म ओठको हो। अनि स्पर्श गर्ने, तातो चिसो स्पर्श गर्ने, पिरो अमिलो गुलियो नुनिलो स्वाद दिने केवल जिब्रो मात्रै हो। हातले स्वाद दिन्छ? तपाईँले कति अचार मोल्नुहुन्छ स्वाद थाहा पाउनुहुन्छ? तपाईँले कति पायस खिल चलाउनुहुन्छ हातले दारूको माध्यमबाट थाहा पाउँछ हातले? जतिसुकै हातले मोले पनि हामी भोजन पहिला त हातले मोल्ने हो नि, भोजन ग्रहण गर्ने बेलामा हातले मोल्ने हो नि, तर हातले स्वाद पाउँछ? पाउँदैन। छाला नै हो नि, तर किन जिब्रो नै चाहिन्छ? आफ्नो धर्म अरूले गरिदिँदैन। अनि इष्टदेव चाहिँ हामी जसलाई नै मान्छौँ, कसरी हुन्छ? त्यसैले कथा सुन्नु परेको हो कि नभनेपछि? जिब्रोको धर्म केवल स्वाद लिने हो। जिब्रोले तातो पनि लिन सक्छ, पिरो पनि लिन सक्छ, अमिलो पनि लिन सक्छ, तितो तरो खरो सबै लिन सक्छ, तर आँखाले लिन सक्दैन, पिरो लिन सक्दैन। घाउ भएको हातले अचारको मोलेर यहाँ लिन सक्दैन, त्यो पिरो लिन सक्दैन। त्यसकारण सबैको आफ्नो आफ्नो धर्म हुन्छ। स्वधर्म निजनम श्रेया पराधर्म भयावह। आफ्नो आफ्नो धर्म हुन्छ नि, अरूको धर्म चाहिँ भयावह। किन? कानले सुन्ने धर्मलाई आँखालाई जिम्मा दिएर हुन्छ, आँखाले हेर्ने धर्मलाई बोल्न जिम्मा दिएर हुन्छ, बोल्ने ओठलाई सुँघ्ने धर्म गर भनेर हुन्छ। सुँघ्ने धर्म केवल नासिकको हो, सुगन्ध र दुर्गन्ध। यदि तपाईँलाई 104 ज्वरो आइरहेको छ भने जिब्रोले स्वाद लिइदिन सक्दैन। त्यो बेलामा केवल तपाईँले जस्तो खाए पनि थाहा पाउनुहुन्न, जे जस्तो ग्रहण गरे पनि, किनकि जिब्रो नै शक्तिहीन भएको छ। अहिले हामीसँग शक्ति बसेको त वरुणदेव हो नि। बिमारी भएपछि कुनै देवी देवता हाम्रो शरीरमा बस्नुहुन्न। हामीलाई बिमारी भएपछि हाम्रो शरीरमा किन शरीर दुर्गन्धित हुन्छ नि त, बिमारी हुँदा दुर्गन्धित स्थलमा देवी देवता बस्नुहुन्न। त्यसैले आँखा हेर्न मन नलाग्ने, हातले काम गर्न मन नलाग्ने, पाउ हिँड्न नसक्ने, शरीर हेर्दा शिथिल हुने, हेर्न मन नलाग्ने, बोल्न मन नलाग्ने, केही चिज ग्रहण गर्न मन नलाग्ने देवी देवताले छोडेको समयमा अनि हामी देवी देवता विहीन हेरेका रहेछौँ त? देवी देवताहीन विहीन बोलेका रहेछौँ त? देवी देवता विहीन काम गरेका रहेछौँ त? हामीले शरीर शिथिल हुँदा शक्ति बाहिर घुम्न जाँदछ। त्यसैले देहको मालिक केवल देवता, तर आत्माको मालिक पनि देवता भन्यो भने त्यहाँ चाहिँ धोका पाइयो, त्यहाँ चाहिँ आत्माले मोक्ष पाएन, त्यहाँ चाहिँ आत्मा विचलित भयो, त्यहाँ चाहिँ आत्मा चाहिँ नि गन्तव्यविहीन भयो। किनकि आत्मा केवल श्री कृष्णको हो। किन सबै तपाईँले चाहे रुद्री लगाउनुहोस्, हजुरले चाहे तपाईँले सत्यनारायणको पूजा गर्नुहोस्, अन्तिममा गुरुले आत्माको देव यानि आत्माको मालिकको नाम लिनुहुन्छ, सबै देवी देवताको नाम लिनुहुन्छ। जस्तो नवग्रह पूजा गर्नुहुँदा हैन, जसरी तपाईँ मङ्गल ग्रह, तपाईँलाई मङ्गल ग्रहले आक्रमण गरिरहेको छ भने तपाईँ ओम भोमाय ओम भोम भोमाय नमः तपाईँ मन्त्र जाप गर्नुहुन्छ। तपाईँलाई बुध ग्रहले आक्रमण गरिरहेको छ भने ओम बुध बुद्धाय नमः। तपाईँलाई बृहस्पतिले तपाईँलाई आक्रमण गरिरहेको छ भने ओम ब्रीम बृहस्पताय नमः हैन। अनि तपाईँलाई शुक्र ग्रहको पूजा गर्नु छ भने ओम सुम शुक्राय नमः। तपाईँलाई शनि ग्रह परेको छ भने ओम शनि शनिश्चराय नमः हैन। अब सबै ग्रहको पूजा गर्नुहुन्छ, ग्रहको आफ्नो स्थान छ भने, देवी देवताको आफ्नो स्थान छ भने आत्माको देवता पनि आफ्नो स्थानमा हुनुहुन्छ। त्यसैले आत्मैव ह्यात्मा बन्धुरात्मा रिपुरात्मना, आत्माको मालिक खोज्ने कि नखोज्ने? भगवान शिवजी चाहिँ 100 वर्ष उत्तरापन्थमा पुगेर ध्यानमा बसेर उहाँले चाहिँ नि भगवान शिवजीले चाहिँ नि परब्रह्मको आराधना गर्नुभयो, अनि हामी चाहिँ नि नगर्ने। त्यसैले प्रतिवर्ता साधन मान पातिवत्य मनन्यतम साधना समुद्वाहेत। आफ्नो आफ्नो प्रतिवर्ता छ कि छैन भनिबक्स्यो त। मैले हजुरलाई बेला बेलामा यसको दृष्टान्त दिएको छु। एकजना गुरु दोबाटोमा ध्यान गरेर बस्नु भएको आँखा खोल्नुभयो, तर एकजना व्यक्ति बचाऊ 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 भन्दै चिच्याउँदै गइरहेको देख्नुभयो, अनि बचाऊ बचाऊ भन्दै गयो। अब अर्को व्यक्ति आएर उसलाई मार्छु भनेर लखेटे लिएर तरवार लिएर आइपुग्यो। अब त्यही व्यक्ति सोध्दैछन्, ए साधु भन, मैले एउटा व्यक्तिलाई लखेट्दै ल्याएको थिएँ, त्यो व्यक्ति को हो, कहाँ गयो? दुईटा बाटो छ, यता कि उता, कहाँ जानुभयो? त सन्त भन्नुहुन्छ, सत्य बोलौँ भने त्यसको मृत्यु हुन्छ, मैले बाटो देखाइदिन्छु, उसले भेटिन्छ अनि उसको मृत्यु हुन्छ। झुटो बोलौँ भने म साधु कसरी झुटो बोल्नु? त्यसैले उहाँले भन्नुभयो कि आँखाले बोल्दैन, मुखले देख्दैन। हेरिबक्स्यो, आँखाले बोल्दैन, मुखले देख्दैन। डाइरेक्सन चेन्ज गर्नुभयो भनेको मुखले यानि देख्दैन, आँखाले बोल्दैन। अब दुईटालाई उहाँले चेन्ज गर्नुभयो। बोल्न त बोल्नुभयो, मुखले बोल्न मिल्दैन भन्नु भएन, बोल्नै पर्यो। मुखले देख्दैन भनिदियो, आँखाले बोल्दैन भनिदियो। आँखाको धर्मलाई मुखमा ल्याएर जोड्नुभयो, मुखको धर्मलाई आँखामा लगेर जोडिदिनु भयो। अब यो सन्तको झमेलामा बस्नुभन्दा म आफै बाटो लाग्छु भनेर दौडियो, कता पुगे कता पुगे। हो, त्यसैले आफ्नो आफ्नो धर्म हुन्छ। जति मुख दुखे पनि आज मलाई साह्रै दुखेको छ मुख, हे आँखा तिमीले भोजन खाइदेऊ, मेरो आज मुखमा निल्नु भएको छैन घाँटी दुखेर, हे आँखा भोजन ग्रहण गरिदेऊ। आज मलाई हेर्नै मन लागेको छैन, हे कान तिमी हेरिदेऊ। हेरिदिन्छ। आफ्नो धर्म, स्वधर्म निजनम श्रेया पराधर्म भयावह। मुखले गर्ने धर्मलाई आँखामा गराइयो भने त आँखा भयावह भएन। बिचरा आँखाले अलिकति धुलो त राख्न सक्दैन आँखाभित्र। मुखभित्र त अमिलो नि राख्छौँ, पिरो नि राख्छौँ, निनुलो पनि राख्छौँ, गुलियो पनि, चिट सबै चिज राख्छौँ हामी। त्यसैले प्रतिवर्ता साधन मान हाम्रो धर्म हो, प्रतिवर्ता धर्म।
त्यसैले प्रतिव्रता नारी पतिते पूजे सेवे अनेक पेरे, पति के वचन सुने जो वाको तो देह त्यहाँ त्याग करे। हामीले आफ्नो प्रतिव्रता धर्म कहिले गुमाउनु हुँदैन। त्यसैले भक्त सुन्नु साजी, श्री जुगल किशोरको जाप हे मन्त्र हे तारतम सोहे। हामी जुगल किशोरलाई जाप गर्दछौँ, युगल किशोर राधा रानी श्री कृष्णलाई, किनकि राधा र कृष्ण भनेको त्यो एक अङ्ग हो, शरीरले मात्रै भिन्न देखेको हो। शक्ति र अङ्ग, म र मेरो शक्ति भने जस्तै हो कृष्ण र राधा भनेको। त्यसैले राधा सह शक्ति सोह। त्यसैले मन्त्र तारतम सोहे, हामी तारतम मन्त्र जाप गर्छौँ। 7 करोड त मन्त्र छ धरतीमा, तर हामी कृष्ण मन्त्रको मन्त्र किन साधना गर्छौँ भन्दा कृष्ण भनेको आत्माको मालिक हो, देहको मालिक देवता, पाउको मालिक त भगवान नारायण नै हो। त्यसैले नारायण भन्छौँ हामी। पाउको मालिक विष्णु भगवान नै हो, त्यसैले विष्णु विष्णु भन्छौँ हामी। हाम्रो श्वासको मालिक कृष्ण हो, हाम्रो श्वासको मालिक, श्वासको मालिक श्वासलाई नै जिम्मा दिनु पर्यो नि, कृष्णलाई नै जिम्मा दिनु पर्यो। त्यसैले यो गुण अङ्ग इन्द्रिय देवी देवतामा मिल्न जानुहुन्छ। श्रवण, त्वचा, नेत्र, नासिका, रसना, वाक, पानी, पात, पायो, उपस्थ, 5 कर्म इन्द्रिय, 5 ज्ञानेन्द्रिय देवी देवतामा गएर मिल्छ। तर आत्मा त कृष्णको हो नि। कतिले भन्नुहुन्छ म कृष्ण मान्दिनँ, कतिले भन्नुहुन्छ म देवी देवता मान्दिनँ। मान्नुपर्छ, तर आफ्नो इष्ट जान्नुपर्छ। मान्नु पनि पर्यो, जान्नु पनि पर्यो। जानेर मान्नु र मानेर जान्नुमा फरक छ। हेर्नुहोस्, तपाईँले नवग्रहलाई पूजा नगरे पनि नवग्रहले तपाईँलाई साथ दिन्छ। तपाईँले सूर्यलाई पूजा नगरे पनि सूर्यले तपाईँलाई उज्यालो दिनुहुन्छ, सूर्यले तपाईँलाई तेज दिनुहुन्छ, सूर्यले तपाईँलाई प्रकाश दिनुहुन्छ। तेज तातम ज्योत प्रकाश करो अन्धेरी सबको नाश, सबै चिज प्राप्त हुन्छ। त्यसैले ब्रह्म विद्या देवी सही पुरी नौतन मम जय। हामी ब्रह्म विद्या देवीलाई मान्छौँ। मन्त्रको व्याख्या त धेरै छ, म हजुरलाई एक दिन मन्त्रकै कथा सुनाउनेछु। त्यसैले हामी ब्रह्म विद्यालाई मान्छौँ। किन भनेको महाप्रभुले भने यो चाहिँ बोल्ने भगवान हो कि यो त्यहाँ अहिले पाठ भइरहेछ नि, त्यो स्वसंवेद हो, बोल्ने भगवान। भगवान धेरै प्रकारको छ, मैले हजुरलाई सुनाइसकेको छु। शैली, दारुमय, लौही, लेप्या, लेख्या, सैकती, मनोमय, मणिमय, प्रतिमास्थ विद्यास्मिता। अहिले प्रत्येक साली नदीमा प्रत्येक व्रतालुले त्यो बालुवालाई शिवलिङ्ग बनाएर त्यहाँ पूजा गर्नुहुन्छ। त्यो बालुवाको पनि मूर्ति हुन्छ। सैकती भनेको बालुवाको, शैली भनेको ढुङ्गाको, लौही भनेको फलामको, शैली लौही, लेप्या भनेको यो चित्र कोरेको, यहाँ कृष्णको मूर्ति यहाँ लेखेको लेपिएको भयो लेप्या। लेख्या भनेको यहाँ बोल्ने भगवान परमात्मा। बोल्ने परमात्मासँग पढ्न जानियो, बोल्न जानियो भने आत्मा मोक्ष हुन्छ। नबोल्ने भगवानसँग पुण्य चाहिँ मिल्छ है। नबोल्ने भगवानसँग दर्शन गर्दा पुण्य चाहिँ मिल्छ, तर पुण्यको ज्ञान हुनु पर्यो कि परेन? तपाईलाई एउटा भर्खर जन्मेको 6 महिनाको बच्चाको पास्ने गर्दाखेरि त्यो बच्चालाई आमाले सुन लगाइदिन्छ, कानमा, नाकमा, हातमा कति सुन लगाइदिन्छ, अनि कति पैसा दक्षिणा दिएर हजुरले तिलक लगाइदिनुहुन्छ। तर त्यो बच्चालाई त्यो पैसाको मूल्य थाहा छ? त्यो सुनको मूल्य थाहा छ? सुन हो कि हिरा हो कि पत्थर हो कि के थाहा? त्यसैले जब तपाईँ थाहा पाउनुहुन्छ तब त्यसको मूल महत्त्व बढ्यो, थाहा नपाउँदा केही पनि भएन। त्यस्तै एउटा बच्चालाई जतिसुकै हिरा लगाइदिए पनि त्यो हिरा उसको लागि केही भ्यालु छैन, ऊ केवल लगाइदिन्छ, मलाई थाहा छैन। हो त्यस्तै हजुर मन्दिरमा धाउनुहुन्छ, मठ मन्दिरमा जानुहुन्छ, त्यहाँ पुण्य मिल्छ, तर पुण्यको महत्त्व थाहा भएन। अनि कुनै दुःख पर्यो भने यति धेरै पुण्य कमाइसकेँ भन्ने त्यो पुण्यको मूल्याङ्कन नजान्नाले हजुर सानो दुःखमा पनि दुखी भइरहेको हुन्छ। हेरिबक्स्यो। त्यसैले त्यो पुण्यको मूल्य जान्नको लागि, पुण्यको महत्त्व जान्नको लागि हामीलाई गुरु र ज्ञान चाहिएको। गुरु पनि चाहियो, ज्ञान पनि चाहियो। हेरिबक्स्यो, गुरु र ज्ञान चाहियो। थाहा नहुँदा के हुन्छ भन्ने कुरामा मैले हजुरलाई बेला बेलामा दृष्टान्त दिने गर्छु। एकजना मालिक र एकजना माली थिए। दुईजनामा जब एकैचोटि गाडीमा एक्सिडेन्ट भएर यमलोकमा पुग्यो, मालिक चाहिँ पछाडि बस्नु पर्यो, माली चाहिँ नि अगाडि बस्नुभयो। यमराजलाई मालिकले गुनासो सुनायो, मेरो माली जीवनमा कहिले मन्दिर गएको थाहा छैन, मेरो मालीले कहिले एउटा फुलको ठुङ्गा चढाएको थाहा छैन, मेरो मालीले 1000 5000 दान गरेको थाहा छैन, अनि म चाहिँ किन पछाडि, मेरो माली चाहिँ किन अगाडि भनेर सोद्धा धर्मराजले भन्नुभयो, तपाईँले त मन्दिरमा एउटा फुलको ठुङ्गा चढाउनु भयो, तर तपाईँको मालीले चाहिँ सधैँ बगैँचा नै चढाउनु भयो। किन? हे प्रभु, मैले हजुरको लागि फुल फुलाइदिएको हुँ, पानी लाउँछु, मलजल लगाउँछु, मलजल मैले सबै स्याहार सुसार फुलबारी गर्छु त हजुरको लागि प्रभु। किनकि म फुल टिपेर मन्दिर जाउँ भने, फुल टिपेर अघि बढौँ भने त्यो फुलले के गरिदिन्छ, मेरो मालिकले मलाई जागिर खुस्काइदिन्छ, त्यसैले म जान पाउँदिनँ। यो सारा बगैँचै हजुरको नाममा प्रभु, हजुरले फुलाएको हजुरलाई नै अर्पण, तपाईँलाई नै समर्पण भनेर समर्पण गर्नुभयो। त्यसैले तपाईँले दुईटा फुलको ठुङ्गा लिएर मन्दिर जानुभयो, तपाईँको मालीले बगैँचै चढाउनु भयो। त्यसैले तपाईँको मालीले के भन्यो भने, हे मालिक, हे परमात्मा, म तपाईँको मन्दिर आइरहेँ भने मेरो जागिर जान्छ, मेरो परिवारको गुजारा हुँदैन, त्यसैले म आउन नसके नि हजुर त धाउन सक्नुहुन्छ नि, हजुरले त मेरो बगैँचामा आउन सक्नुहुन्छ नि, हजुरलाई कुनै बार लाग्दैन, त्यसैले हजुर आइबक्स्यो। म हरेक रोज तिम्रो मालिकको बगैँचामा फुलको सुगन्ध लिनलाई जान्थेँ, त्यसैले तिमी पछि भयो हे मालिक, तिमीले थोरै चढायो, उसले सबै चढायो। तन मन धन सब अर्पण हे ब्रजराज, मन भावे सोही गरौँ हात तुम्हारे लाज। मेरो मनको भावनालाई स्वीकार गर्नुहोस् हे परमात्मा भनेर तपाईँको मालीले पूजा गर्नुहुन्थ्यो। त्यसैले उत्तम मानसी पूजा, ग्रन्थ पूजा च मध्यमा। कोही ज्ञानी भएर पढ्ने र ज्ञान प्राप्त गर्ने भनेको त्यो दोस्रो पूजा हो। अधम बाधितो, अधम कल्पित पूजा। अर्को पूजा भनेको अरू सबै मन्दिर धायो, म एकजना गएन भने मलाई नास्तिक भन्छन्। सबैजना मन्दिरमा जाने होइन, जाने होइन, जाने होइन भनेर सबैले भनिरहँदा म गएन भने मलाई नास्तिक भन्छन् भनेर अर्काले नास्तिक भन्ला कि भनेर पछि लागेर धाउने भक्तलाई अधम बाधित कित्वा धमा धमा, त्यो तेस्रो पूजा भयो। त्यसैले कोही श्रोता, कोही सरोता, कोही श्रोता हुन्छ। कथा वाचनमा कोही सुनेर सुत्ने पनि हुन्छन्, त्यो श्रोता। कोही चाहिँ सुनिरहने, अर्काको कुरा गरिरहने चाहिँ सरोता। कपडा काटे जस्तै कुरा काटिरहने सरोता। परब्रह्म परमात्माको गुणानुवाद श्रवण गरेर जीवनमा उतार्नेलाई वास्तविक श्रोता भनिन्छ। त्यसैले श्रोता, सरोता, श्रोता। सरोता भनेको चाहिँ कैँचीले लुगा काटिन्छ, मान्छेले कुरा काटिन्छ। कैँचीले लुगा काट्नुभयो नि, जब तपाईँले जुन ठाउँमा पनि काटेर लुगा सिलाउँछु भन्दा सिलाइन्छ। पहिला लुगा कपडा नकाटिकन कपडा बन्दै बन्दैन, काट्नै पर्छ कपडा। तर त्यही कपडालाई सिलाउनको लागि थोरै मिस्टेक भएर काट्यो भने काम लाग्दैन। त्यसैले कुरा पनि त्यस्तै हो।
हेरिबक्स्यो। त्यसैले हामी ब्रह्म विद्या देवी सही पुरी नौतन मम जय। पहले बीज उदय हुआ पुरी जहाँ नौतन, सब पुरियों में उत्तम हुई जहाँ धन धन। सबै पुरी मध्ये उत्तम नौतनपुरी किन भनेको भन्दा द्वापर युगमा श्रीकृष्णले द्वापर युगमा जहाँ श्रीकृष्णको सबै द्वारिका भवन डुबेको थियो त्यो ठाउँलाई अहिले नौतनपुरी भनिन्छ र त्यहाँ तारतमको बीज उदय भएको। त्यसैले अथोत्तर सोपक शाखा सही शाला हे गोलोक। हामी कति कुरा 108 को कुरा गर्छौँ नि, 108 महाराज, 108 को टाइटलको कुरा गर्छौँ। किन भन्दा 108 सिँढी चढ्नै पर्छ परमधाम जानलाई। 108 सिँढी नचढेसम्म हामी परमधाम पुग्दैनौँ। त्यसैले 108 सिँढी भनेको नवदा भक्तिलाई 81मा संज्ञा जोडेको छ। किन भन्दा शत रजतम, शतगुणमा 9वटा गुण छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य तथा सांख्य आत्मनिवेदन, यो नवदा भक्ति। शतगुणमा नवदा भक्ति छ, रजगुणमा नवदा भक्ति छ, तमगुणमा नवदा भक्ति छ। त्यसैले 9 तिया 27। अब शतगुणमा पनि 27वटा छ, तमगुणमा पनि 27वटा छ, रजगुणमा पनि 27वटा छ। 27 तिया 81, 81 भक्ति नवदा भक्ति भयो। दशदा भक्ति भनेको के हो भने दशदा भक्ति भनेको नवदा भक्ति भन्दा माथि ज्ञान मात्रैको लेभल, त्यो दशदा भक्ति। त्यसैलाई कर्म उपासना भन्दा माथिको लेभल ज्ञान लेभल भनिन्छ। त्यो लेभलको लागि दशदा भक्ति भनेको वल्लभाचार्यको भक्ति नै भक्तिको मात्रै वल्लभ। 83औं भक्ति भनेको कबीरजी, हेर्दा नास्तिक देखिन्छ तर वास्तविक ज्ञान दिनुहुन्छ कबीरजीले, सत्य तथ्यको ज्ञान दिनुहुन्छ कबीरजीले, 83औं भक्ति। अनि हामी धाम तलाब कुञ्ज वन जोए, मानिक नेर वन की सोए, पश्चिम चौगान बरबन कहिए, पुखराजी जमुनाजी लहिए, आठौँ सागर आठ जिमिके, ये 25 पक्ष धाम धनेके। यो 25 पक्ष र 83 जोड्दा 108 हुन्छ। गुरुजनहरूको 108 टाइटल पाउनु भनेको यति चिजमा निपुण हुने। अर्को कुरा हुन्छ, तपाईहरूले जब कुण्डली हेर्नुहुन्छ, चिना हेर्नुहुन्छ, चिनामा 27वटा नक्षत्र आउँछ। 27वटा नक्षत्रको एउटा नक्षत्रको 4वटा नाम हुन्छ। सद्गुरु महाराज कि निन्द्रा लागेको छैन नि हजुरलाई? पक्कै छैन हैन? सक्न लागे त मैले। त नवदा भक्तिमा हेरिबक्स्यो, एउटा नक्षत्रमा 9वटा नाम हुन्छ। जस्तो भनेको के हो भने 108वटा नाम हुन्छ जब 27वटा नक्षत्रभित्र एउटा नक्षत्रको 4 चरण हुन्छ, 4वटा नाम हुन्छ, एउटा नक्षत्रको 4वटा नाम हुन्छ। यसैले अब 27 चौको कति भयो? 108 भयो कि भएन? 25 चौको 100 भयो, 2 चौको 8 भयो। त्यसैले एउटा नक्षत्रको 4वटा चरण हुन्छ, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण। हजुरले कुण्डलीमा हेर्नु भने यो ज्ञान हुन्छ। त्यसैले 108 टाइटलको कारण यो पनि हो, तपाईँ कुन नक्षत्रमा कुन चरणमा तपाईँको जन्म भयो, बिहान जन्म भयो कि रात्रिकालीनमा जन्म भयो। कतिले कुण्डली हेर्न नजानेर के भन्नुहुन्छ भने मेरो हिजो राति 12 बजे जन्मेको थिएँ, भोलिपल्ट जन्मदिन हो नि मेरो भन्नुहुन्छ। तर विज्ञानले मान्दैन। तपाईँ कति घडीसम्म हिजो थियो, भोलिपल्टसम्म पनि तपाईँको नक्षत्रले भरे हिजोको मानिरहेको हुनसक्छ। त्यसैले चिना हेरेर मात्रै जन्मदिन मनाउनुहोस्। जन्मदिन कहिले पनि गते नमनाउनुहोस्, जन्मदिन कुण्डलीबाटै मनाउनुहोस्, अनि चाहिँ नवग्रह खुसी हुनेछ। त्यसैले हजुरहरूले आज यतिसम्म श्रवण गर्नुभयो। 108को महिमा धेरै छ। अगाडिको प्रसङ्ग भोलिको प्रसङ्गमा यसमा जोड्नेछु। अलिकति हजुरहरूले स्वस्थानीको कथा पनि श्रवण गर्नु पर्यो नि। आज माता पार्वतीको धरतीमा आगमन भएको कथा छ। आउनुहोस् एउटा भजनको आनन्द लिउँ, तत्पश्चात हामी छोटो मिठो कथा चर्चा गरेर विश्राम लिनेछौँ। आउनुहोस् भक्त सुनसाजी।
बोलो कृष्ण कन्हैयालाल की जय। खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ। गङ्गामा खोजे मैले यमुनामा खोजे, गङ्गामा खोजे मैले यमुनामा खोजे, सागरमा सागरमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ। सागरमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ। मन्दिरमा खोजे मैले मूर्तिमा खोजे, मन्दिरमा खोजे मैले मूर्तिमा खोजे, आत्मामा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ। आत्मामा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ। बद्रीमा खोजे मैले केदारमा खोजे, बद्रीमा खोजे मैले केदारमा खोजे, गोकुलमा गोकुलमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ। बद्रीमा खोजे मैले केदारमा खोजे, बद्रीमा खोजे मैले केदारमा खोजे, गोकुलमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ। डालीमा खोजे मैले पात पातमा खोजे, डालीमा खोजे मैले पात पातमा खोजे, फुलमा फुलमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ। फुलमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ। खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ। घर घरमा खोजे मैले महलमा खोजे, घर घरमा खोजे मैले महलमा खोजे, झोपडीमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ। झोपडीमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ। खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ। खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ। सूर्यमा खोजे मैले चन्द्रमामा खोजे, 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 किरणमा किरणमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ। किरणमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ। खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ। खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ। गङ्गामा खोजे मैले यमुनामा खोजे, गङ्गामा खोजे मैले यमुनामा खोजे, सागरमा सागरमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ। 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 खोजु म तिमीलाई कहाँ। बोलो कृष्ण कन्हैयालाल की। हजुरहरू आफ्नो ठाउँमा बस्नु होला। अब धेरै प्रसङ्ग बाँकी छैन र हाम्रो बिचमा हाम्रो श्री कृष्ण सुदामरी सेवा संस्थाको संस्थापक सदस्य दिदी महेश्वरी श्रेष्ठज्यू पनि पाल्नुभएको छ। त्यसै गरी दाजु वासुदेव दाईलाई पनि स्वागत गर्दै आसन ग्रहणका लागि यथास्थानमा आग्रह गर्न चाहन्छौँ। आउनुहोस्, अगाडिको प्रसङ्ग माताजीबाट श्रवण गरौँ।
बोले कृष्ण कन्हैयालाल की। अब छोटो मात्रै बाँकी छ है त भक्त सुन्दर साजी, आउनुहोस् हामी श्री स्वस्थानी कथा प्रारम्भ गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमसयन्ति गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिना यस्तां तं न विदुसुरासुरागणा देवाय तस्मै नमः।
देवाय तस्मै नमः।
हजुरहरूले हिजोको प्रसङ्गमा माता सतीको देहान्त पश्चात भगवान शिवजीले उत्तरापन्थमा पुगेर सयौं वर्ष ध्यान गर्नुभएको कथा र ब्राह्मणहरूले भगवान शिवजीलाई श्राप दिनुभएको, ज्योतिर्लिङ्गेश्वर भगवान उत्पत्ति भएको, भगवान शिवजीले ब्राह्मणहरूलाई वाक सिद्ध नहोस् भनेर श्राप दिएको, आफ्नो स्त्रीहरू परस्त्री गमन परपुरुष गमन हुने कुरा बताउनु भएको प्रसङ्ग श्रवण गर्नुभयो। आजको प्रसङ्गमा भगवान शिवजी ध्यानमा लीन हुनुभएको अवस्थामा यता हिमालय र मेनुकाले धेरै तपस्या गरे। पश्चात भगवान शिवजीको अलादिनी शक्ति माता सती पार्वती भएर जन्म लिनुभयो र हिमालयको पुत्री भएर जन्म लिएको त्यो बालिकाको नाम के राख्ने भन्ने विषयमा सबै ऋषिमुनिहरू खुल्दुलमा रहनुभयो। वशिष्ठ नाम गरेको ऋषि आउनुभयो र उहाँले त्यो बालिकाको नाम पर्वतकी, यानि तपाईँ पर्वत गिरिराज हुनुहुन्छ, हिमालय गिरिराज हुनुहुन्छ, त्यसैले पर्वतकी पुत्री पार्वती राख्नुपर्छ भन्ने नाम राख्नुभयो। बाल्यकालदेखि अत्यन्त सुन्दर कोमल स्वभावकी र अत्यन्त मृगनयनी जस्ता चन्द्रमा पूर्णिमा जस्तै चन्द्रमाले धपक्क बलेको त्यस्तो सुन्दरताको परिपूर्ण भएको माता पार्वतीलाई बाल्यकालदेखि नै बालुवाको शिवलिङ्ग बनाउँदै र मेरो विवाह शिवसँग होस् भनेर भाव व्यक्त गर्थे भने जुन दिन बालिकाको नामाकरण गरेको थियो वशिष्ठ ऋषिहरूले, उहाँहरूले भविष्यमा तपाईँको पुत्री भगवान शिवजीको अर्धाङ्गिनी बन्नुहुनेछ र तिनै लोकमा तपाईँको नाम सिद्ध रहनेछ भनेर मातापितालाई आशीर्वाद दिएर जानुभएको थियो। तर जब बालक कन्याको बढ्दै गयो त्यसपछि भगवान शिवजीले शिवजीको आराधना गरिरहेकी पुत्रीको भावनालाई थाहा नपाएर नारदजीलाई आग्रह गरेर नारदजीले जीलाई भन्नुहुन्छ, मेरो पुत्री भगवान नारायणसँग विवाह गराउनु पर्यो। हे नारदजी, तपाईँ त्रिलोकमा घुम्नुहुन्छ, मेरो पुत्रीको विवाह भगवान नारायणसँग गर्नु पर्यो। पूर्व जुनीमा पनि भगवान नारायणले सतीसँग विवाह गर्नको लागि दक्ष प्रजापतिसँग मागेको थियो भने यो जुनीमा पनि पुत्रीको विवाह चाहिँ नि भगवान नारायणसँग गराइदिउँ भन्ने सोचले भाव व्यक्त गरिरहँदा त्यही बेलामा भगवान यानि माता पार्वतीले थाहा पाउनुभयो। म जुन दिनदेखि थाहा पाएँ त्यो दिनदेखि मेरो नाम मेरो स्वामी भगवान भोलेनाथ भगवान शिवजी होस् भनेको मेरो विवाह भगवान नारायणसँग गर्दै हुनुहुन्छ भन्ने थाहा पाएर आफ्ना जया विजया नाम गरेका सखीहरूलाई सोध्नुहुन्छ, म के गरौँ? म भगवान शिवजीसँग बाहेक अरूसँग विवाह गर्न सक्दिनँ। तब साथीहरू भन्नुहुन्छ, तपाईँको लग्न आइसकेको छ, विवाहको लागि कुराकानी भइसकेको छ, भगवान नारायणले स्वीकारिसक्नु भएको छ, अब लग्न भइरहेको बेलामा भागौँ, उपायहरू केही छैन। अरू भाग यानि भाग्ने बाहेक उपाय नै छैन। अब साथीहरूको कुरा सुनेर माता पार्वती भाग्नुहुन्छ। अब यता भगवान नारायणले थाहा पाउनुहुन्छ। भगवान शिवजीले नारायण भगवानलाई स्मरण गर्नुहुन्छ, हे नारायण, पूर्व जन्ममा पनि तपाईँले आफ्नो लागि सती माग्नुभयो, मसँग विवाह गराउनुभयो, अब अहिले फेरि पनि तपाईँ नै गएर मेरो विवाहको लागि सहयोग गर्नुपर्ने भएको छ। र माता पार्वती एकान्तमा गएर ध्यान गरेर बस्नुहुन्छ, भगवान शिवजीको नाम जपिरहनुहुन्छ। भगवान शिवजी वरदानी भेष बदलेर जानुहुन्छ। भेष बदलेर जानु भएर भगवान शिवजीसँग किन विवाह गर्छौ पार्वती? यस्तो पुरुष छ, न कुनै लुगा लगाई सही छ, न हिँडाइ सही छ, मसान घाटमा बास बस्ने, नागको माला लाउने, बाघको छाला लाउने अनि मसानका भूत प्रेत पिचासलाई आफ्नो सेवक बनाएर यात्रा गर्ने त्यस्तो पुरुषसँग किन विवाह गर्छौ? म जस्तो सुन्दर युवकसँग विवाह गर न भनेर दर्शन दिइरहँदा भगवान से त्यो माता पार्वती क्रोधित हुनुभयो। पार्वती मैया भन्नुहुन्छ, मैले तपाईँ ब्राह्मण मात्रै नभइदिएको भए अहिले भस्म गरिदिन्थे। तपाईँले मेरो शिव निन्दा गर्नुभयो, म सहन सक्दिनँ। पूर्व जन्ममा मेरो शिवको निन्दा सहन नसकेर मैले अग्निमा मेरो देहलाई देहवासन गरेको थिएँ। आज फेरि तपाईँले मेरो स्वामी, मेरो भोलेनाथ भगवानको तपाईँ निन्दा गर्दै हुनुहुन्छ, अहिले भस्म गरिदिन्छु भनेर अग्नि हातमा जल लिएको बेलामा भगवान शिवजी आफ्नो रूपमा आउनुभयो। हे देवी, तिम्रो परीक्षा लिएको थिएँ, कति धेरै मेरो भक्तिमा लीन रहेछौ। अब तिमी मेरो विवाह गर्छौ भने मसँग अहिले नै म तिमीलाई अर्धाङ्गिनी भन्न मिल्दैन, किनकि तिम्रो माता पिताले कन्यादान दिएको छैन। अब तिमीलाई भगवान नारायण आएर ज्ञान दिनुहुनेछ अनि तिमी त्यही विधि अनुसार चाहिँ तिमीले व्रत धारण गर्नु भन्नुभयो। त्यसपछि भगवान नारायणको आगमन कहिले हुन्छ भनेर प्रतीक्षारतमा बसेकी माता पार्वतीले ध्यानमा लीन हुनुभयो र भगवान नारायण आउनुहुन्छ। हरिहर आउनुभयो, भगवान नारायण आउनुभयो। भगवान नारायण आउनु भइसके पश्चात भगवान नारायणले आएर भन्नुहुन्छ, हे देवी पार्वती, तिमीले भगवान शिवजीलाई पाउनु छ भने एक महिना स्वस्थानीको व्रत धारण गर्नु। पौष शुक्ल पूर्णिमाको अघिल्लो दिनमा स्नान गरेर शरीरलाई सरसफाई गरेर अनि नङ काटेर एकदम पवित्रतामा रहेर अनि एक महिनासम्म व्रत धारण गर्नु र एक महिनासम्म श्री स्वस्थानीको व्रत बस्नु, कथा सुनाउनु स्वस्थानीको। कोही सुन्ने आफन्त भए, छोरा नाति जो जो आफन्तहरू छन् उसलाई कथा सुनाउनु। कथा सुनाइसकेपछि पौष शुक्ल पूर्णिमा पछि माघ शुक्ल पूर्णिमा आउँछ। 108 रोटी बनाउनु, 108 अक्षता केलाउनु, 108 बत्ती बाल्नु, 108 यानि धूप बनाउनु, 108 नैवेद्य बनाउनु, 108 पुष्प बनाउनु अनि 100वटा सबै बगाइदिनु। 8-8वटा चिज चाहिँ नि प्रसादको रूपमा सबै आफन्तलाई बाँड्नु। म भोलेनाथ भगवानसँग मेरो विवाह होस् भनेर प्रार्थना गर्नु, देवी तिम्रो विवाह सिद्ध हुनेछ। माता पार्वतीलाई यति भनी भगवान नारायण अन्तर्ध्यान हुनुभयो। उनै परमेश्वरी कस्ती छिन् त भन्दा तीन नेत्र, चतुर्भुज अनि धेरै शक्तिले परिपूर्ण भएको माता भगवतीको आराधना गर्नु भने पश्चात उनै माता पार्वतीले एक महिना श्री स्वस्थानी माता जहाँ हामी शाली नदी भन्छौँ त्यहीँ आएर व्रत गर्नुभयो। र पूर्णिमाको दिनमा भगवान जब सबै यानि पूर्ण हुनेछ भन्ने आशीर्वाद प्राप्त भयो। अब पौष शुक्ल पूर्णिमाको दिन व्रत बस्छु भनेर सबै विधि थाहा पाएर घरमा आउँदा घरमा चाहिँ विवाह गर्ने लगन सकियो, लगन सकिसक्यो। सकेपछि अनि हिमालय गाली गर्नुहुन्छ, पुत्री आज मेरो नाक काट्यौ तिमीले, मैले नारायण भगवानलाई तिमी कन्यादान दिन्छु, स्वयं भगवान नारायणसँग विवाह गराउँछु भन्दा तिमी कहाँ भागेकी थियौ, लग्न गइसक्यो। पार्वती मैया भन्नुहुन्छ, हे पिताजी, हे माता, मैले त बाल्यकालदेखि भगवान शिवजीलाई पाऊँ भनेर व्रत गरेको छु, त्यसैले म भगवान शिव बाहेक कसैसँग विवाह गर्दिनँ। अघि हजुरले पातिवत्य मनन्यतम साधना समद्वाहितम, यसो सुन्दा भगवान नारायणको अपमान गरेको जस्तो लाग्दैन? हामी सबै भगवान एउटै हो भन्छौँ नि, किन नारायण भगवानलाई माता पार्वतीले अस्वीकार गर्नुभयो? भगवान सबै एउटै होइन क्या, शक्ति भिन्न भिन्न छ, लीला भिन्न भिन्न छ। त्यसैले पार्वतीले भन्नुभयो अनि हिमालयलाई झलस्स याद आयो, बाल्यकालमा जब नामाकरण गर्ने बेलामा वशिष्ठ ऋषिले तपाईको सुपुत्री भगवान शिवजीसँग विवाह हुनेछ हे पार्वती भने, हे हिमालय राज, हे गिरिराज, हे मेनुका भन्नुभएको थियो। झलस्स याद आयो। बाल्यकालमै वशिष्ठ ऋषिले विवाह हुनेछ भगवान शिवजीसँग भनेको कुरा याद आएर मौन धारण गर्नुभयो। भोलिको बाँकी प्रसङ्ग भोलि श्रवण गर्नुहुनेछ। हजुरहरूले स्वस्थानी कथा, तारतम कथा श्रवण गरिरहनु भएको छ। र म महामती मञ्चमा हाम्रो दाजु राजाराम तिवारीजीलाई आग्रह गर्न चाहन्छु दुई शब्द हजुरबाट पनि। र हामीलाई दानवीर दाता दक्षिण ढोकाबाट पाल्नु भएको छ। दक्षिण ढोका निवासी पार्वती चौलागाईबाट 1055, नगदेश निवासी राममाया श्रेष्ठज्यूबाट 520 सहयोग अर्पण गर्नुभएको छ र उहाँहरूलाई हामी धन्यवाद टक्राउन चाहन्छु। र त्यसै गरेर हामी अन्तिम चरणमा आइसकेका छौँ। नगदेशबाट पाल्नुहुने भक्तजनहरूको भजन श्रवण गर्न बाँकी नै छ र हाम्रो रमिला दिदीहरूको यहाँ धेरै दिदीहरूको भजनहरू हामी श्रवण गर्नेछौँ।
जय हो।
र हाम्रो माझमा महेश्वरी श्रेष्ठ दिदी, जसले हामीलाई माथि एउटा कोठा बनाउनको लागि 5 लाख सहयोग गर्नुभएको छ। आज त्यो कोठामा धेरै भक्तहरू, हाम्रो बालबालिकाहरू यहाँ आश्रममा बस्नुभएको छ, आमाहरू बस्नुभएको छ आश्रममा। महेश्वर दिदी र बासु दाईलाई जोरदार, वासुदेव दाईलाई जोरदार तालीले स्वागत र सम्मान गर्नुहोला। र
र त्यसै गरी उहाँहरूले यस कार्यक्रमको लागि भोजन प्रसाद सेवाको निमित्त वासुदेव दाई र महेश्वर दिदीको तर्फबाट यो संस्थाको संस्थापक सदस्य पनि हुनुहुन्छ, उहाँहरूबाट रु 5000 रुपियाँ सेवा पनि अर्पण गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत र सम्मान गर्नुहोला। जय होस्, मङ्गल होस्, सबै परिवारलाई सुख शान्ति समृद्धिको कामना गर्दै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। एउटा छोटो भजन सुनौँ, त्यसपछि
छोटो भजन श्रवण गरौँ, त्यसपछि राजाराम दाईबाट दुई शब्द श्रवण गरौँ।
शिवजीलाई बेलपत्र राखी, शिवजीलाई बेलपत्र राखी, फुलको माला कृष्णलाई ओढेर, फुलको माला कृष्णलाई ओढेर, शिवजीलाई बेलपत्र राखी, शिवजीलाई बेलपत्र राखी, फुलको माला कृष्णलाई ओढेर, फुलको माला कृष्णलाई ओढेर, कृष्णजीको बाँसुरी सुनि, कृष्णजीको बाँसुरी सुनि, आयौँ हामी झलढोकै थुनेर, आयौँ हामी झलढोकै थुनेर।
प्रेम भावले ताली भक्त सुन्नु साजी।
कृष्णले माखन चोरेर खाए वृन्दावन पाखैमा, कृष्णले माखन चोरेर खाए वृन्दावन पाखैमा, सुरिलो धुन बज्यो कहाँ मुरली धुनैमा, मुरली धुन बज्यो कहाँ सुरिलो भाकैमा। शिवजीलाई बेलपत्र राखी, शिवजीलाई बेलपत्र राखी, फुलको माला कृष्णलाई ओढेर, फुलको माला कृष्णलाई ओढेर।
गएछ जीवन माया हेर्न जन्म मरणैमा, गएछ जीवन संसार हेर्न जन्म मरणैमा, आयो कृष्ण तिम्रो पाउमा ल्यौ हामीलाई शरणमा, आयो कृष्ण तिम्रो पाउमा ल्यौ हामीलाई शरणमा। शिवजीलाई बेलपत्र राखी, शिवजीलाई बेलपत्र राखी, फुलको माला कृष्णलाई उनेर, फुलको माला कृष्णलाई उनेर। कृष्णजीको बाँसुरी सुने, कृष्णजीको बाँसुरी सुने, आयो हामी झालढोकै थुनेर, आयो हामी झालढोकै थुनेर, आयो हामी झालढोकै थुनेर, आयो हामी झालढोकै थुनेर।
बोले सद्गुरु महाराज की।
उपाध्यक्षको तर्फबाट यहाँहरूलाई प्रणाम गर्दै केही मेरा भनाइहरू म राख्न गइरहेको छु। अब मैले अस्ति पनि भने हजुरहरूलाई एउटा कुरा के भने माताजीले यहाँ 2-3 घन्टा जहिले पनि प्रवचन गर्नुहुन्छ, जहिले पनि मैले एउटा कुरा भनिरहेको छु। अहिले मलाई आउँदा आउँदै एकजना आमाले बाटोमा रोक्नुभयो र भन्नुभयो, बाबु कहाँ जान लाग्यो भनेर मैले सधैँ सोधिरहेको थिएँ। आमा कहाँ गएर आएको भने सपना माताको आश्रममा गएको, आज बस्ने ठाउँै रहन्छ, त्यसकारण म फर्केर आएँ भन्नुभयो। आमा होइन ल हिँड्नुहोस् तपाईँसँगै जानुपर्छ भनेर मैले त्यहाँ बाहिरसम्म ल्याएँ, बिचरा यता पछाडि जानुभयो। उहाँले भन्नुभयो मलाई एउटा कुरा के भनिदिनु पऱ्यो भने माताजीसँग भेट्न पनि मन थियो, अब तपाईँलाई पनि थाहा होला बाबु, मलाई एउटा कुरा के भनिदिनु पऱ्यो भने हामी अब धर्म गर्ने मान्छे पनि सबै मर्छौँ, अब धर्म नगर्ने अधर्मी मान्छे पनि सबै मर्छन्। अब मरेपछि हामीले यहाँ फलानु ठाउँमा जान्छौँ, स्वर्ग जान्छौँ, नर्क जान्छौँ भनेर भन्छौँ, तर हामीले चाहिँ कसरी यो चाहिँ अब थाहा पाउने त अनुभव कसरी गर्ने भन्नुभयो। अब म पनि माताजी जस्तो अब जान्ने सबै वेद पढेर भागवत पढेर कण्ठ भएको होइन। मैले के उत्तर दिएँ भने आमालाई, हेर्नुहोस् आमा, वनमा बाघ देख्नु भएको छ, त्यो बाघ चाहिँ के भने बाघले त्यो मृगलाई कसरी झटारो हानेर मार्छ नि, हो अधर्म गर्ने मान्छे त्यसै गरी मर्छ। र उसको आफ्नो बच्चालाई चाहिँ त्यो खोला तराउनु पर्यो अथवा एक ठाउँबाट अन्त ठाउँमा लानु पर्यो भने त्यही मुखले दाराले जसरी किच्छ च्यापेर पारी तार्छ नि नमारिकन, हो त्यति हो फरक हो भनेर भनेको कस्तो कुरा गर्नुभयो भन्नुभयो क्या। यति हामीले चाहिँ यो माताजीबाट जति पनि हामीले कुरा लिएका छौँ नि त्यो हामीले सबै लिन सक्दैनौँ। मैले जहिले पनि यही भनेको छु। आज पनि एउटा कुरा के आयो भने भगवान् पनि फरक फरक छन्। हामीले आफ्नो शरीरको अङ्ग अनुसारको भगवान् चाहिँ पुज्नुपर्छ, तर आत्माका मालिक कहाँ हो? यो शरीर त नष्ट हुन्छ, सबै एक दिन मर्छन् भनेपछि त आत्मा मर्दैन। त्यो आत्मा नमर्ने अजर अमर अविनाशी जहाँ छ हाम्रो आत्मा त्यहाँ पुग्नुपर्छ भनेर हामीले कल्पना गरेर त्यो तारतम मन्त्र लिएर माताजीको चरणमा आएर यहाँ एउटा मन्त्र लिनु पर्यो, त्यस पछाडि मात्रै यो आत्मा तर्छ र यहाँ बसिन्जेलसम्म पनि आनन्द हुन्छ भनेर यहाँहरूले अनुभव गर्नु पर्यो। किनभने वर्षौँ साल हामी जहिले पनि भागवत कथा लगाइरहने, कुरा भनिरहने, माताजीले भनिरहने, हामी सुनि मात्रै रहने भएपछि परिणाम हाम्रो आउँदैन। त्यसकारण त्यहाँ साली नदीमा त्यो पानी बगिरहेको हुन्छ क्या, त्यहाँ गएर जसले डुबुल्की मार्छ त्यो पानी जसले त्यहाँ सिञ्चन गर्छ त्यसले मात्र स्वाद हुन्छ क्या, बाहिरबाट हेरेर स्वाद हुने। त्यसकारण धर्म पनि त्यही हो। त्यसकारण तपाईँहरूले आफ्नो जीवनलाई धन्य बनाउन र आफ्ना भविष्य छोराछोरी नाति नातिनाहरूलाई पनि जुन शिक्षा दिनुपर्छ आमाहरूले घरमा गएर आज माताजीबाट यो कथा आयो यसो गर्नुपर्ने रहेछ भनेर तपाईँहरूले भनिदिनु म अनुरोध गर्छु। र हाम्रो अब आश्रम एउटा पारी पनि बन्न गइरहेको छ, जुन आश्रम अब शिलान्यास भइसकेको छ। हामी अब सुरुवात गरेर काम गरिरहेछौँ। अब सायद एक वर्ष जतिमा हामीले केही त्यहाँ चाहिँ काम सम्पन्न गरेर तपाईँहरूलाई अर्को वर्ष चाहिँ आनन्दसँग त्यहाँ जङ्गलको छेउमा बसेर प्रार्थना गर्ने, ध्यान गर्ने, योगा गर्ने, अस्पतालको उपचारको चाहिँ अब हामीले लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। त्यसकारण यहाँहरूले सबैलाई साथ सहयोग दिएर सहयोग गरिदिनु हुन अनुरोध गर्छु र बढीभन्दा बढी भक्तजनहरू आएर लाभ लिनु हुन म अनुरोध गर्दै मेरा भनाइहरू अहिले यही अन्त्य गर्छु। हस्, धन्यवाद, प्रणाम, जय होस्।
बोलो कृष्ण कन्हैया लाल की जय। र हाम्रो यस संस्थाको संस्थापक उपाध्यक्ष एवं हाम्रो दाता राजाराम तिवारीज्यू समाजसेवी धेरैवटा सङ्घ संस्थामा हुनुहुन्छ। उहाँले अत्यन्तै सारगर्भित कुराहरू यहाँ भन्नुभएको छ र त्यति मात्र नभइकन अब आश्रम निर्माणको लागि हजुरहरूले अब पारिपट्टि हामी विभिन्न कार्यक्रमहरू गरिरहनेछौँ र उहाँले भने जस्तै अर्को वर्ष त हामी यो भजनलाई, त्यो भवनलाई मूर्त रूप दिनका निमित्त सम्भवतः हामी त्यो भवनमै बसेर कथा प्रवचन गर्ने सम्मको वातावरण हामी त्यहाँ मिलाउनेछौँ। र धेरै हाम्रो यो ठिमी नगदेशबाट पाल्नुहुने भक्तहरू सबैले माताजीबाट तिलक लगाउनको लागि जहिले पनि उहाँहरूको एउटा सानो सत्सङ्ग कार्यक्रम हुँदाखेरि पनि उहाँहरूले माताजीको हातबाट आशीर्वाद दिनको लागि अत्यन्तै उहाँहरू इच्छुक हुनुहुन्छ। तसर्थ आज उहाँहरू आउनुभएको छ। उहाँहरू सबैलाई तिलक चन्दन बन्दन र प्रसादको व्यवस्था यहाँ हुने नै छ। तसर्थ हाम्रो समाजसेवी दिदी महेश्वरी श्रेष्ठज्यूलाई पनि मञ्चमा आइदिनुको निमित्त प्रणाम गर्न चाहन्छु। उहाँलाई पनि हामी सलद्वारा सम्मान गर्नेछौँ, रुमालद्वारा सम्मान गर्नेछौँ र त्यसै गरी हाम्रो दाजु वासुदेव श्रेष्ठज्यूलाई पनि म प्रणाम गर्न चाहन्छु। कृपया हजुर पनि आइदिनु होला। र यसै गरी नै हाम्रो भक्तहरूको उल्लेखनीय उपस्थितिले आजको कार्यक्रम अत्यन्तै उल्लासमय वातावरणमा कार्यक्रम पूर्ण हुँदैछ। तसर्थ सम्पूर्ण भक्त सुन्दर साथीहरू आउनुहोस्। अब हामी यहाँ माताजीसँग तिलक चन्दन गरिरहँदाखेरि हामी एउटा भजन यहाँ श्रवण गर्नेछौँ र त्यो भजन श्रवण गर्दै त्यसपछि हजुरहरू अब शर्मिष्ठा दिदीको टिमहरू माथि प्रसादहरू लिनुभएको छ कि छैन सबैले प्रसाद ग्रहण गर्नुहोला र प्रसाद ग्रहण नगरी कोही पनि नगरिदिनु होला। र फेरि पनि हाम्रो यहाँ मालपा प्रसाद बनेको छ, आरती प्रसाद, र हजुरहरू प्रसाद नलिकन चाहिँ कोही पनि नगरिदिनु भन्ने शुभभाव राख्दै आउनुहोस्। एउटा अर्को भजन हामी यहाँ श्रवण गर्नेछौँ। माताजीसँग तिलक चन्दन बन्दन लाउँदै हुनुहुन्छ र हाम्रो यहाँ फेसबुक लाइभ एवं युट्युब लाइभ पनि प्रत्यक्ष प्रसारण गरिराखेको छ र हजुरहरूको आवागमन पनि भइराखेको छ। तसर्थ सम्पूर्ण भक्त सुन्दर साथीहरूमा कोटानकोट नमन प्रणाम गर्दै अर्को एउटा भजन हामी श्रवण गर्नेछौँ। अनि भजन लगत्तै आरतीको लागि तयारी गरिदिनु होला। हाम्रो पुजारी आमा कता हुनुहुन्छ? मोहन भाइ आमा। बोलो कृष्ण कन्हैया लाल की जय,
एकैछिन है, सबैको नाम लिँदै जान्छु म। यहाँ नाम आएको छ महेश्वर दिदी परिवारबाट 5000 सहयोग आएको छ, उहाँहरूलाई मञ्चमा आइदिनु होला। र त्यसै गरेर यहाँ नाम आएको छ तुलसी दास महर्जनज्यूबाट 505, तारा पौडेलज्यूबाट उहाँहरूले सेवा दिएर जानुभयो। रामकृष्ण बादे 500, अनितापुरी पूर्णबहादुर बादे 500 र त्यसै गरी बाबु काजी 505 मञ्चमा आइदिनु होला। नगदेश निवासी रामभक्त श्रेष्ठबाट 520, अरू प्राय सबैको नाम लिइसकेको छु, हजुर आइदिनु होला।
बोलो कृष्ण कन्हैया लाल की जय। राज रस बरस रह्यो आज मोरे आंगन में, राज रस बरस रह्यो आज मोरे आंगन में, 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 राज रस बरस रह्यो आज मोरे आंगन में, राज रस बरस रह्यो आज मोरे आंगन में। र हाम्रो सानो बालगोपाल नाच्दै हुनुहुन्छ है। जय हो, जय हो। धरती नाचे अंबर नाचे, धरती नाचे अंबर नाचे, मैं नाचो मेरा प्रीतम नाचे, मैं नाचो मेरा प्रीतम नाचे, आज मेरा दिल खुल कर नाचे, आज मेरा दिल खुल कर नाचे, अंग अंग नाच रहो आज मोरे आंगन में, हे अंग अंग नाच रहो आज मोरे आंगन में, आज मोरे आंगन में, आज मोरे आंगन में, आज मोरे आंगन में, आज मोरे आंगन में राज रस बरस रह्यो आज मोरे आंगन में, प्रेम रस झलक रह्यो आज मोरे आंगन में। जय हो।
प्रेम भावले ताली भक्त सुन्दर साथजी। अब आरती हुनेछ, प्रसाद लिएर मात्रै यथास्थान जानुहोला। कमल बहादुर तिवारीजीबाट पनि सहयोग आएको छ हामीलाई 505। त्यसै गरी चेनमायाबाट पनि सेवा आएको छ 505। र सबैजना प्रसाद लिएर मात्रै जानुहोला। धेरैजनाले सेवा गर्नुभएको छ, यहाँ नाम लेख्न पाएको छैन। हामी एकमुष्ट रसिद काट्नेछौँ हजुरको नामबाट। जय होस्।
योग योग की नैन तिसाए, योग योग की नैन तिसाए, साकी बन मेरे सतगुरु आए, साकी बन मेरे सतगुरु आए, कहाँ बैठाऊं मेरे धाम धनी आए, कहाँ बैठाऊं मेरे धाम धनी आए, हे अर्श कर बैठ गयो आज मोरे आंगन में, हे अर्श कर बैठ गयो आज मोरे आंगन में, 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 राजरस हे राजरस बरस रह्यो आज मोरे आंगन में, प्रेम रस झलक रह्यो आज मोरे आंगन में, आज मोरे आंगन में, आज मोरे आंगन में, आज मोरे आंगन में। बोले सच्चिदानंद पार ब्रह्म की, कृष्ण कन्हैया लाल की, श्री स्वस्थानी माता की जय।
सबै नगदेशवासी भक्तजनहरूको गाडी आइसकेको रहेछ र सबैजना माथि प्रसाद लिएर मात्रै जानुहोला। गाडी रिजर्भ भएपछि अलि थोरै समय रोक्नै पर्ने हो। गाडी आइदियो रे भनेर सबै आत्तिनुभयो। र हाम्रो रमिला दिदी, रमिता दिदी एउटा प्रसाद ग्रहण गर्न आइदिनु होला हजुर। र हजुरको भजन सुन्ने इच्छा थियो कतिजनाको, सबैजना अब आरतीमा सरिक भइदिनु होला। कतिजनाको सम्मान बाँकी भयो भने हामी भोलि पनि सम्मान गर्नेछौँ। रमिता दिदी भजन सुन्न पाइएन, एउटा प्रसाद त्यसो भए प्रसाद ग्रहण गरिदिनु होला। र सबैजना गाडी रिजर्भ गरेर आउनुभयो सबैजना, हस् हजुर, सबैजनालाई सबै भक्तजनहरूदेखि हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। प्रत्यक्ष परोक्ष रूपमा हामीलाई सबैले अतुल्य सेवा गर्नुभएको छ। कोही पनि प्रसाद नलिई नगइदिनु होला। माथि धेरै मालपा प्रसाद बनिरहेको छ। र आजको भण्डार सेवा कृष्ण कौरी दाजु पूर्णमाया कौरी, त्यसै गरेर आजको भण्डार सेवा लाजिनबाट निवासी मिना केसी दिदी सम्पूर्ण परिवार, सबै परिवारलाई हामी धन्यवाद टक्राउँदै हाम्रो तुलसी कृष्ण दाई कहाँ हुनुहुन्छ, उहाँलाई पनि सम्मान प्रसाद एउटा दिनु थियो, गइसक्नुभयो। ल तुलसी कृष्ण दाईलाई पनि एउटा प्रसाद लगिदिनु होला। उहाँहरूले आज लगभग 60-70 जना भक्तजन लिएर आउनुभयो, यो प्रसाद लगिदिनु होला।